माया गर्छ बहिनी जसरी होइन, यति किन सपोर्ट गर्छ, के कसरी किन गरेको, ऊ र म कसरी क्लोज भएको, कसरी एकअर्कालाई चिनेको, रोहनि केटा हो कि केटी हो देखि लिएर सबै कुराको एक्सप्लेन गरेर एउटा भ्लग ठ्याक्कै आयो 12 बजे, ठ्याक्कै 12 बजेको लागि राख्दैछ मैले। 12 बजे आइसक्यो है।
थम्बनेल कस्तो राख्नुपर्छ स्वामी?
थम्बनेल राम्ररी राख्दैछु मैले तँलाई।
गोरी आयो राम्रो।
आइसकेको छ गाइज। अब तपाईँहरू जाँदै गर्दा पनि हुन्छ होइन भ्लग हेर्नलाई। अब हामी पनि लाइभ छिटो एन्ड गर्छौँ। अब हामी उसमा जानुपर्छ नि मन्दिर,
मेरो बेग लिएर आउनु छ स्वामी।
किन हुँदैन भनेको तेरो ब्याग
मेरो को लुगा नलगाउने, मेकअप गर्ने।
लुगा त यही लगाएर जाने हो। ऊ ठ्याक्कै आयो होला, आयो होला।
ए ब्लग आयो ब्लग। रोहनि र मेरो रिलेसनसिप के हो?
तपाईँहरूले जे जे क्वेसन छ मैले थम्बनेल पनि त्यही क्वेसन राखिदिएको छु।
ब्लग तर छेर्नु जानु, म यहाँ मान्छे घटाउँदै हेर्छु।
ल गाइज, एकैचोटिमा 2200 जनाले हेर्न जानु ल। रोहनि कसरी नेपाली बोल्न सक्ने भयो।
थम्बनेल आयो, थम्बनेल खोइ अब कति राम्रो देखाउनु त। स्वामी अँ कति राम्रो थम्बनेल।
ल गाइज आयो ल, आयो ल, मिस्टर तामाङ टिएमजी है।
बुलुक बुलुक आयो, बुलुक बुलुक।
आयो आयो रे, जानु जानु ल।
कुन आइडीमा हो रे मिस्टर?
रोहनिको जर्नी के थियो गाइज? रोहनि अल्सो नेपाल आएको छ कि छैन? युट्युबमा हो रे हजुर। मिस्टर तामाङ टिएमजी छ ल गाइज, सबैजना जानु ल। रोहनि र मलाई लिएर मैले सबै एक्सप्लेनेसन त्यहाँ दिएको छ। यो पछि पनि कसैले तँलाई छ नि कपाल हो मिस्टर तामाङलाई तैँले कसरी पैसा कमाउँछ, रोहनिले कसरी पैसा कमाउँछदेखि लिएर त्यस्तो क्वेसन्सहरू। किन भन्दा कतिपयले के भनिरहेको थियो भन्दा रोहनि चाहिँ धनी केटाहरूसँग होटलमा गएर सुत्दो रहेछ होइन, त्यो भएर चाहिँ यसरी पैसा कमाउँदो रहेछ, त्यस्तो खालको तँलाई वचनमा लगाएको थियो नि त नि।
युट्युबमा बचिया में न प्यापे में एमआर तामाङ एमटिएमजी सोरा युट्युब ने में हेर्ला अरे ले
मेरै नाम छ गाइज, मिस्टर तामाङ टिएमजी नै छ। त्यो पछि पनि वचन लाग्यो भने चाहिँ मुखै छाड्दैन, त्यो पछि म नि रिसाउँदिनँ ल। यो भ्लग हालिसकेपछि गाइज, यो हेरिसकेपछि पनि होइन वचन लाग्यो भने चाहिँ मुखै छाड्दैन।
एमआर तामाङ टिएमजी सोरा। स्वामीको नेट कति नराम्रो, कतिको नेट होला यो स्वामीको?
त्यस्तै खै अस्ति उसमै किनेको।
सँगै सबले फलो गरिदिनु अकाउन्ट को हो रे। त्यो चाहिँ हो। अनि हाम्रो ब्लग आइसक्यो, सबले गएर हेरिदिनु होला, सबैजनाले मजाले हेरिदिनु।
गाइज अब
कस्तो लाग्छ
यो पछि पनि गाइज प्लिज वचन चाहिँ नलाइदिनु होला रोहनिलाई, त्यति मात्रै भन्छु म चाहिँ।
लाइक त 21 भ्यूमा 105।
युट्युबमा चाहिँ बिस्तारै भ्युज आउँछ क्या, स्लो हुन्छ क्या भ्युज।
होइन, लाइक भनेको लाइक त भ्युवर।
त्यो भ्युजभन्दा लाइक त कत्रो कुदेको क्या एकैछिन, त्यही भएर लाइक चाहिँ खतरा कुद्यो, त्यो भएर त्यही भनेको भ्युजभन्दा लाइक धेरै।
रोहनि नेपाली होइन र, म चाहिँ नेपाली, बर्मीको नेपाली हो। लेकिन म कति डेरी हगेको नि
छवि खोएर हग्दैछ। है त्यो धेरै खाएर होला क्या। ल गाइज आजको भ्लग हेर्देखि चाहिँ प्लिज रोहनि र मेरो मलाई लिएर क्वेसन्सहरू धेरै नसोधिदिनुहोस् होला है। I'm pretty sure मैले अब सबै सकेसम्म सबै कुरा एक्सप्लेन गरिदिएको छ।
हाम्रा हगुवा बहादुर आए,
20 मिनटको मात्रै भ्लग छ गाइज होइन, मजाले हेर्नुहोस् बुझ्नुहोस् रोहनि र मेरो के हो रिलेसन।
सबले गएर हेर्नु।
रोहनि नेपाली पनि होइन गाइज, तपाईँहरूलाई कतिचोटि एक्सप्लेन गर्छु मैले त्यो कुरा है। अनि ओके ल गाइज, ल 2 मिनट्स भइसक्यो। रोहनि तर अब हामी रेडी हुनुपर्छ, लाइभ एन्ड गर।
लाइभ एन्ड गर्छु म, चार्जर हाल्नुपर्छ स्वामी।
ल ल हाल
अनि म नुहाउँछु, मेकअप गर्छु नि, यतिकै त जानु मेकअप गरेर राम्री भएर जानु। भिडियो आज त अलिकति फाइनल जस्तै हो।
ल ओके ल गाइज, सबैजना युट्युबमा जानुहोस् होला। रोहनिलाई मलाई लिएर यो चाहिँ हामी दुईजनाकै बारेमा छ, लाइक दुईजना कसरी चिन्यो, रोहनि केटा हो कि केटी हो, रोहनि र मेरो सम्बन्ध के होदेखि लिएर सबै कुरा एक्सप्लेन गरेर युट्युबमा हालिदिएको छ गाइज मैले। अनि भ्लग आएर यस गाइज भ्लग आयो, मिस्टर तामाङ टिएमजी छ भ्लगमा। ल अहिलेको लागि चाहिँ बाई गाइज, ल सबैजनालाई
फलो गरिदिनु, मलाई पनि फलो गरिदिनु ल गाइस। मेरो पनि अब 1 लाख।
1 लाख 1 लाख
अनि मिस्टर तामाङ स्वामीको युट्युबमा पनि 1 लाख सब्सक्राइबर पुग्नु,
सब्सक्राइबर गाइज, सब्सक्राइब गर्नुभएको छ होइन। मेरो टार्गेट चाहिँ यो मन्थको 1 लाख हो है।
1 लाख
मम्मीको, अङ्कलको, आन्टीको जसको फोन हुन्छ खोसेर गरिदिनु सबैजना, सबैजना खोसेर गरिदिनु।
सबैको गर्नु। अनि मेरो पनि टिकटक फलो गर्नु। अनि म चाहिँ अब रेडी हुन्छु मेकअप गरेर। आज राम्रो टिकटक।
आज रङ्ग गर्नुपर्छ ल। माया गर्छ बहिनी जसरी होइन, यति किन सपोर्ट गर्छ, के कसरी किन गरेको, ऊ र म कसरी क्लोज भएको, कसरी एकअर्कालाई चिनेको, रोहनि केटा हो कि केटी हो देखि लिएर सबै कुराको एक्सप्लेन गरेर एउटा भ्लग ठ्याक्कै आयो 12 बजे, ठ्याक्कै 12 बजेको लागि राख्दैछ मैले। 12 बजे आइसक्यो है।
थम्बनेल कस्तो राख्नुपर्छ स्वामी?
थम्बनेल राम्ररी राख्दैछु मैले तँलाई।
गोरी आयो राम्रो।
आइसकेको छ गाइज। अब तपाईँहरू जाँदै गर्दा पनि हुन्छ होइन भ्लग हेर्नलाई। अब हामी पनि लाइभ छिटो एन्ड गर्छौँ। अब हामी उसमा जानुपर्छ नि मन्दिर,
मेरो बेग लिएर आउनु छ स्वामी।
किन हुँदैन भनेको तेरो ब्याग
मेरो को लुगा नलगाउने, मेकअप गर्ने।
लुगा त यही लगाएर जाने हो। ऊ ठ्याक्कै आयो होला, आयो होला।
ए ब्लग आयो ब्लग। रोहनि र मेरो रिलेसनसिप के हो?
तपाईँहरूले जे जे क्वेसन छ मैले थम्बनेल पनि त्यही क्वेसन राखिदिएको छु।
ब्लग तर छेर्नु जानु, म यहाँ मान्छे घटाउँदै हेर्छु।
ल गाइज एकैचोटिमा 2200 जनाले हेर्न जानु ल। रोहनि कसरी नेपाली बोल्न सक्ने भयो।
थम्बनेल आयो, थम्बनेल खोइ अब कति राम्रो देखाउनु त। स्वामी अँ कति राम्रो थम्बनेल।
ल गाइज आयो ल, आयो ल, मिस्टर तामाङ टिएमजी है।
बुलुक बुलुक आयो, बुलुक बुलुक।
आयो आएर जानु जानु ल।
कुन आइडीमा हो रे मिस्टर?
रोहानीको जर्नी के थियो गाइज? रोहनि अल्सो नेपाल आएको छ कि छैन? युट्युबमा हो रे हजुर। मिस्टर तामाङ टिएमजी छ ल गाइज, सबैजना जानु ल। रोहनि र मलाई लिएर मैले सबै एक्सप्लेनेसन त्यहाँ दिएको छ। यो पछि पनि कसैले तँलाई छ नि कपाल हो मिस्टर तामाङलाई तैँले कसरी पैसा कमाउँछ, रोहानीले कसरी पैसा कमाउँछदेखि लिएर त्यस्तो क्वेसन्सहरू। किन भन्दा कतिपयले के भनिरहेको थियो भन्दा रोहनि चाहिँ धनी केटाहरूसँग होटलमा गएर सुत्दो रहेछ होइन, त्यो भएर चाहिँ यसरी पैसा कमाउँदो रहेछ, त्यस्तो खालको तँलाई वचनमा लगाएको थियो नि त नि।
युट्युबमा बचिया में न प्यापे में एमआर तामाङ एमटिएमजी सोरा युट्युब नाम ला।
मेरै नाम छ गाइज, मिस्टर तामाङ टिएमजी नै छ।
अरे ले
त्यो पछि पनि वचन लाग्यो भने चाहिँ मुखै छाड्दैन, त्यो पछि म नि रिसाउँदिनँ ल। यो भ्लग हालिसकेपछि गाइज, यो हेरिसकेपछि पनि होइन वचन लाग्यो भने चाहिँ मुखै छाड्दैन।
एमआर तामाङ टिएमजी सोरा। स्वामीको नेट कति नराम्रो, कतिको नेट होला यो स्वामीको?
त्यस्तै खै अस्ति उसमै किनेको।
सँगै सबैले फलो गरिदिनु अकाउन्ट को हो रे। त्यो चाहिँ हो। अनि हाम्रो भ्लग आइसक्यो, सबैले गएर हेरिदिनु होला, सबैजनाले मजाले हेरिदिनु।
गाइज अब
कस्तो लाग्छ?
यो पछि पनि गाइज प्लिज वचन चाहिँ नलाइदिनु होला रोहानीलाई, त्यति मात्रै भन्छु म चाहिँ।
लाइक त 21 भ्यूमा 105।
युट्युबमा चाहिँ बिस्तारै भ्युज आउँछ क्या, स्लो हुन्छ क्या भ्युज।
होइन, लाइक भनेको लाइक त भ्युवर।
त्यो भ्युजभन्दा लाइक त कत्रो कुदेको क्या एकैछिन, त्यही भएर लाइक चाहिँ खतरा कुद्यो, त्यो भएर त्यही भनेको भ्युजभन्दा लाइक धेरै।
रानी नेपाली होइन र, म चाहिँ नेपाली, बर्मीको नेपाली हो। लेकिन म कति डेरी हगेको नि।
छवि खोएर हग्दैछ। है त्यो धेरै खाएर होला क्या। ल गाइज आजको भ्लग हेर्देखि चाहिँ प्लिज रोहनि र मेरो मलाई लिएर क्वेसन्सहरू धेरै नसोधिदिनुहोस् होला है। I'm pretty sure मैले अब सबै सकेसम्म सबै कुरा एक्सप्लेन गरिदिएको छ।
हाम्रा हगुवा बहादुर आए,
20 मिनटको मात्रै भ्लग छ गाइज होइन, मजाले हेर्नुहोस् बुझ्नुहोस् रोहनि र मेरो के हो रिलेसन।
सबले गएर हेर्नु।
रोहनि नेपाली पनि होइन गाइज, तपाईँहरूलाई कतिचोटि एक्सप्लेन गर्छु मैले त्यो कुरा है। अनि ओके ल गाइज, ल 2 मिनट्स भइसक्यो। रोहनि तर अब हामी रेडी हुनुपर्छ, लाइभ एन्ड गर।
लाइभ एन्ड गर्छु म, चार्जर हाल्नुपर्छ स्वामी।
ल ल हाल
अनि म नुहाउँछु, मेकअप गर्छु नि, यतिकै त जानु मेकअप गरेर राम्री भएर जानु। भिडियो आज त अलिकति फाइनल जस्तै हो।
ल ओके ल गाइज, सबैजना युट्युबमा जानुहोस् होला। रोहानीलाई मलाई लिएर यो चाहिँ हामी दुईजनाकै बारेमा छ, लाइक दुईजना कसरी चिन्यो, रोहनि केटा हो कि केटी हो, रोहानीले मेरो सम्बन्ध के होदेखि लिएर सबै कुरा एक्सप्लेन गरेर युट्युबमा हालिदिएको छ गाइज मैले। अनि भ्लग आएर यस गाइज भ्लग आयो, मिस्टर तामाङ टिएमजी छ भ्लगमा। ल अहिलेको लागि चाहिँ बाई गाइज, ल सबैजनालाई
फलो गरिदिनु, मलाई पनि फलो गरिदिनु ल गाइस। मेरो पनि अब 1 लाख।
1 लाख 1 लाख
अनि मिस्टर तामाङ स्वामीको युट्युबमा पनि 1 लाख सब्सक्राइबर पुग्नु,
सब्सक्राइबर गाइज, सब्सक्राइब गर्नुभएको छ होइन। मेरो टार्गेट चाहिँ यो मन्थको 1 लाख हो है।
1 लाख
मम्मीको, अङ्कलको, आन्टीको जसको फोन हुन्छ खोसेर गरिदिनु सबैजना, सबैजना खोसेर गरिदिनु।
सबैको गर्नु। अनि मेरो पनि टिकटक फलो गर्नु। अनि म चाहिँ अब रेडी हुन्छु मेकअप गरेर। आज राम्रो टिकटक
आज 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 रङ्ग गर्नुपर्छ ल। माया गर्छ बहिनी जसरी होइन, त्यो किन सपोर्ट गर्छ, के कसरी किन गरेको, ऊ र म कसरी क्लोज भएको, कसरी एकअर्कालाई चिनेको, रोहनि केटा हो कि केटी हो देखि लिएर सबै कुराको एक्सप्लेन गरेर एउटा भ्लग ठ्याक्कै आयो 12 बजे, ठ्याक्कै 12 बजेको लागि राख्दैछ मैले। 12 बजे आइसक्यो है।
थम्बनेल कस्तो राख्नुपर्छ स्वामी?
थम्बनेल राम्ररी राख्दैछु मैले तँलाई।